नमस्कार, बिजनेस प्लस टेलिभिजनको संवाद कार्यक्रम अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। आज हामी कुराकानी गर्दैछौँ नेपालको आर्थिक विकासका दौरानमा निजी क्षेत्रले खेलेको भूमिका र समग्र आर्थिक विकासका सम्भावना र चुनौती। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद अच्युत।
यो अहिलेको अवस्थामा संविधान पनि जारी भइसकेको छ, एक वर्ष पुरा भइसक्यो लगभग। अब यसपछि राजनीतिक सङ्क्रमणकाल अन्त्य भयो र हामी आर्थिक विकासमा चाहिँ साँच्चीकै गतिशील ढङ्गले पदार्पण गऱ्यौँ भन्ने थियो। अहिलेको अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ?
डेफिनेटली हामी पछिल्लो समयको जुन गणतन्त्र नेपालको स्थापना पछि राजनीतिक सङ्क्रमण अन्त्य भयो र अब इकोनोमिक एक्टिभिटिजहरू सुरु हुन्छ भनेर प्राइभेट सेक्टरले एक्सपेक्टेसन गरेको थियो, तर त्यो अनुसार काम हुन सकिरहेको छैन। सङ्क्रमणकाल यति धेरै लम्बिरहेछ कि वास्तवमा यो कहिले अन्त्य हुने हो भन्ने पनि देखिरहेको छैनौँ। त्यस कारणले प्राइभेट सेक्टरको एक्सपेक्टेसन एउटा यो राजनीतिक परिवर्तन पछि एउटा सबै पोलिटिकल पार्टीहरू इकोनोमिक सेन्ट्रिक हुन्छन् र इकोनोमिक एजेन्डालाई सेन्टर पोइन्टमा राखेर इकोनोमिक एक्टिभिटिजहरू अब सुरु हुन्छ, इन्भेस्टमेन्ट को लागि एउटा नेपालमा राम्रो वातावरण सुरु हुन्छ भन्ने एक्सपेक्टेसन थियो। सोही अनुसार प्राइभेट सेक्टरले तयारी गरेको पनि हो। प्राइभेट सेक्टरले वास्तवमा हेर्नुहुन्छ तपाईँ भने टुरिज्म सेक्टरमा अहिले हेर्नुभयो भने धमाधम होटलहरू बनिरहेछन्, दसौँको सङ्ख्यामा 5 स्टार होटलहरूको प्लान छ, अन्डर कन्स्ट्रक्सनमा छन्। तर पोलिटिकल सिचुएसन यस्तो सङ्क्रमणबाट गुज्रिरहेछ कि भोलि पर्यटकहरू आउने कि नआउने अन्यलै छ।
भनेपछि प्राइभेट सेक्टर अहिले पनि यो राजनीतिक अवस्था अब चाहिँ सङ्क्रमणकाल टुङ्गियो र आर्थिक विकासको गतिमा हामी अघि बढ्यौँ भनेर ढुक्क हुन नसकेको अवस्था हो अहिले।
वातावरण अलिकति राम्रो होला कि भन्ने एक्सपेक्टेसन थियो संविधान जारी भइसकेपछि, त्यो एक्सपेक्टेसन थियो र प्राइभेट सेक्टरले त्यसको अनुसार तयारी गरेकै हो। तर अहिले पछि जुन पोलिटिकल इन्स्टाबिलिटीका फेरि अरू कुराहरू, अरू कम्पोनेन्टहरू जब जोडिन थाले, सङ्घीयतासँग जोडिएका आन्दोलनहरू, त्यसका असन्तुष्टिहरू, पोलिटिकल पार्टीहरू बिचमा बढ्दै गएको मतभिन्नता, दूरी, त्यसले investment friendly environment create गरिरहेको छैन र प्राइभेट सेक्टरले ढुक्क भएर इन्भेस्टमेन्ट गर्न सक्ने वातावरण अझै पनि भएको छैन।
दूरी।
तर पनि म त के भन्छु भने प्राइभेट सेक्टरबाट हेर्दाखेरि प्राइभेट सेक्टरले यो अनसर्टेन इन्भाइरोमेन्टमा पनि जुन लेभलको इन्भेस्टमेन्ट गरिरहेको छ यो चाहिँ वास्तवमा अनबिलिभेबल हो भन्छु म चाहिँ। अहिले पनि तपाईँ, मैले अघि पनि भनिसकेँ, सिमेन्टमा तपाईँ हेर्नुहोस्, सिमेन्टका प्रोजेक्टहरू प्राइभेट सेक्टरले अगाडि बढाइरहेछन्। हस्पिटालिटी इन्डस्ट्रीमा त्यस्तै राम्रोसँग ग्रो भइरहेछ। तपाईँ इभन हाइड्रो पावर हेर्नुभयो भने पनि प्राइभेट सेक्टरले कम्पेयर टु लास्ट इयरहरू पहिलाको भन्दा हाइड्रो पावरमा पनि इन्भेस्टमेन्ट बढेर गएको छ।
यो प्रोडक्सनकै क्षेत्रमा जस्तो उपभोग्य वस्तुहरूकै कुरा गरौँ, अरू कुराहरूमा चाहिँ यो प्राइभेट सेक्टरको ध्यान कम गएको हो। अहिले ट्रेडिङमा बढी फोकस भइराखे भन्ने कुराहरू पनि आइरहेको छ।
यो ट्रेडिङ र म्यानुफ्याक्चरिङको कुराको बहस वास्तवमा एउटा विशाल बहस हो। तपाईँले राज्यको इकोनोमिक पोलिसीले त्यहाँको प्राइभेट सेक्टरलाई कुन दिशामा गाइड गरेको छ भन्ने कुराले त्यो ट्रेडिङ वा प्रोडक्सन कता जान्छ भन्ने कुराको दिशानिर्देश गर्छ। अहिले तपाईँ एउटा इन्डस्ट्री लगाउनु खोज्नुहोस्, इन्डस्ट्री लगाउनु खोज्यो भने सबैभन्दा सुरुवात यसले के गर्नु खोज्यो भन्नेबाट सुरु हुन्छ। तपाईँलाई म इक्जाम्पल दिउँ, कुनै पनि प्राइभेट सेक्टरले, कुनै पनि बिजनेस हाउसले कुनै पनि इन्डस्ट्री लगाउनलाई सबभन्दा पहिला त उसलाई जग्गा चाहिन्छ। मानिलिनुहोस् तपाईँ जग्गाको खोजी गर्न जानुभयो भने काठमाडौँमा त छोडिदिउँ, तराई अथवा कुनै इन्भेस्टमेन्टको लागि अलिकति करिडोरहरूमा गएर हेऱ्यो भने यदि कुनै प्राइभेट सेक्टरले त्यहाँ लगानी गर्न खोज्दैछ भन्ने कुराको सूचना मात्रै गयो भने आज त्यहाँ मानिलिनुहोस् 10 लाख बिघामा त्यहाँ कारोबार भइरहेछ भने त्यसको 4 गुणा बढी मूल्य बढाएर भन्दैन प्राइभेट सेक्टरले। अनि कसरी त्यो बेयर गर्न सक्छ? अवरोधहरू त्यहाँबाट फर्स्ट स्टेपबाट त्यहाँबाट सुरु हुन्छ अवरोधहरू।
जस्तो हिजो मात्रै पनि, हजुर, हिजै मात्रै पनि नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स र तिनका नेतृत्वहरू उद्योग मन्त्रीलाई भेट्न पुगेका थिए र यही वातावरण भएन, वातावरण भएन भन्ने कुराहरू, लगानी मैत्री वातावरण भएन भन्ने कुराहरू गर्दै थिए। खासमा खोजेको वातावरण यो नीतिगत तहमा त अहिले सबै कन्भिन्स नै भइसकेको, औद्योगिक व्यवसाय ऐन पनि पारित भइसकेको यो अवस्था हो भने यो व्यवहारिक हडल्सहरू मात्रै कारण हुन् कि अरू केही छ?
नीतिगत रूपमा वास्तवमा तपाईँ हेर्नुहुन्छ भने हामीले 1990 को परिवर्तनपछि नै नीतिगत रूपमा हामी सही बाटोमा छौँ। हामी ओपन मार्केट सिस्टममा गएका छौँ र कम्पेयर टु हामी चाहिँ पोलिसीगत रूपमा हामी त्यस्तो गलत ढङ्गले बाटोमा छैनौँ। तर पोलिसीले मात्र त केही गर्दो रहन्छ। पोलिसीले यदि केही गर्छ भन्ने उदाहरण हो भने 1990 पछिका झन्डै 20-30 वर्षमा त नेपालमा त एउटा इन्डस्ट्रियल रेभोल्युसन भइसक्नु पर्ने थियो, तर आज आएर पनि किन फेरि पनि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट भएन भनेर उद्योगीहरू अर्थमन्त्रीको ढोकामा पुगिरहेछन् भन्दाखेरि पोलिसीले मात्रै त हुँदो रहेछ। पोलिसीमा पनि समस्या छन्, पोलिसीमा पनि कुनै समस्या छैनन्, त्यो एकदम सोलिड छ भन्ने होइन, पोलिसीमा पनि छन्। इम्प्लिमेन्टेसनमा त एकदम ठुलो समस्या छ। त्यसका लागि पोलिटिक्सले नै गाइड गर्नुपर्छ। यो त्यति सामान्य कुरा हुन्थ्यो, यत्तिकै हुन्थ्यो भने सम्भवतः चाइनामा डेङ सियापिङ जन्मिनु पर्ने थिएन, मलेसियामा महाथिर मोहम्मद जन्मिनु पर्ने थिएन, सिङ्गापुरमा ली क्वान you जन्मिनु पर्ने थिएन, यसै त्यहाँको पनि डेभलपमेन्ट हुन्थ्यो, त्यसै हुँदैन। त्यसका लागि सबभन्दा पहिला सोच चाहिन्छ। नम्बर 1 सोच। सोच भनेको के भने पोलिटिकल लेभलमा देशको लिड गर्नेले आफ्नो देशमा इकोनोमिक डेभलपमेन्टको के खाका कोरेको छ भन्ने कुरा उसको नम्बर 1 त्यो चाहिन्छ।
एउटा नेतृत्व नै नपाएको हो त हामीले।
डेफिनेटली इकोनोमिक डेभलपमेन्टमा अहिलेसम्म त यही स्थिति हो, म भन्दै थिएँ। र त्यो सोचलाई इम्प्लिमेन्टेसन गर्न सक्ने उसको इच्छा शक्ति, दृढ इच्छा शक्ति। यदि दृढ इच्छा शक्ति छैन भने उसले कसरी त्यसलाई इम्प्लिमेन्टेसनमा लान्छ, कसरी कार्यान्वयनमा लान्छ त्यसलाई। र थर्ड पोइन्ट हो सङ्गठन। तपाईँ सोच्नुभयो होला पोलिटिकल लेभलमा गजब ढङ्गले सोच्नुभयो, दृढ इच्छा शक्ति पनि छ कुनै पोलिटिसियनमा, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने सङ्गठन भने ब्युरोक्रेसी हो।
ब्युरोक्रेसी,
त ब्युरोक्रेसी यस्तो तन्नम छ भने पनि त्यहाँ इम्प्लिमेन्टेसन हुन सक्दैन। त्यस कारणले सोच, इच्छा शक्ति र सङ्गठन तिनटै कुरामा जबसम्म स्पष्ट क्लियर इकोनोमिक फ्रेन्ड इकोनोमिक डेभलपमेन्टका लागि हामी केही गर्छौँ भन्ने कमिटमेन्ट प्रष्ट हुँदैन तबसम्म त यस्तै हो, त्यो भाषणमा मात्र सीमित हुन्छ, यो चेन्ज हुँदैन।
विकासका कुरा भाषणमा मात्रै सीमित रहने कुरा। अलिकति यो
चेन्जका लागि कमिटमेन्ट चाहिन्छ।
ओपन मार्केट इकोनोमीको कुरा गऱ्यौँ हामीले, 2.5 दशकभन्दा बढी बितिसकेका छ, झन्डै 3 दशक पुरा गर्ने दौरानमा छौँ हामी। यही बिचको अवधिलाई मात्रै निहाल्ने हो भने हामीले जति विकास गरेका छौँ, मुलुक जहाँनिर पुगेको छ, यसलाई सन्तोष मान्ने ठाउँ त पटक्कै छैन।
डेफिनेटली पटक्कै छैन। यदि डेफिनेटली पटक्कै छ भने त तपाईँ यो डेभलपमेन्टको डेफिनेसन के हो भने नि, यो मान्छेहरूले नबुझिने भाषाका इकोनोमिक जार्गनहरूमा खोज्नु पर्दैन डेभलपमेन्टको, र कुनै ठुल्ठुला थ्योरीहरूमा पनि खोज्नु पर्दैन। तपाईँले मानिलिनुहोस् एउटा बाटोमा हिँडेको मान्छेको लाइफ स्टाइलमा के चेन्ज छ कि छैन भनेर हेर्नुभयो भने त्यहाँबाट देखिने हो उसको पर क्यापिटा इन्कम कति बढ्यो, उसका छोरछोरीहरूले राम्रो स्कुलमा पढ्न पाए कि पाएनन्, उसको घरमा साँझ बिहान कमसेकम एउटा हेल्दी खाना पाक्छ कि पाक्दैन, उसका बालबच्चाहरूको के अरे एजुकेसनको स्तर कसरी अगाडि बढिरहेको छ, युथहरूले रोजगारी पाइरहेका छन् कि छैनन्, र वृद्धहरूले सोसल सेक्युरिटी कति फिल गरिरहेछन्।
पाक्छ पाक्दैन।
यी कुराहरूमा तपाईँ हेर्नुभयो भने मात्रै इकोनोमिक डेभलपमेन्ट भएको छ कि छैन भनेर हेर्न सकिन्छ। यो सिम्पल छ। हामी सबै कुरामा पुवर छौँ। हामी जब सबै कुरामा पुवर छौँ भने डेभलपमेन्ट भएको छ ल भनेर कुनै अर्थशास्त्रीले अथवा कुनै अर्थमन्त्रीले तथ्याङ्कमा जबरजस्ती आफ्नो कार्यकालमा ल मैले यो गरेँ भनेर कुनै तथ्याङ्कमा उपलब्धि देखाउनुको कुनै तुक छैन मेरो विचारमा।
समयको गतिअनुसार व्यवहारमा, जीवनशैलीमा देखिनु पर्यो।
उपलब्धि मान्छेको जीवनमा खोज्नुपर्छ। मान्छेको जीवनमा आएको परिवर्तन, उसको परिवर्तनमा कति खुसी आयो, कति चेन्ज आयो, कति सुखी भयो ऊ मान्छे, त्यो मान्छे, र कति ब्युरोक्रेसीको ह्यासल फ्री भयो, यी कुराहरू भने डेभलपमेन्टका इन्डिकेटरहरू मेरो परिभाषामा।
जस्तो यही अवधिमा पनि गर्न सक्नेले, चाहनेले त गरेका छन् नि। जस्तो यहाँ नै अहिले एफिलिएटेड भइरहेको चौधरी ग्रुपलाई नै हेर्ने हो भनेदेखि वातावरण त उही हो यो मुलुकभित्र पनि सबैका लागि, कसैलाई स्पेसिफिक फ्री त छैन।
केही स्पेसिफिक केसहरू छन्,
जस्तै
त्यही तपाईँले भन्नुभयो मेरै सङ्गठनको बारेमा, यी एक्सेप्सनल केस हुन्। एक्सेप्सनल केस राष्ट्रको वातावरण जस्तो सुकै भए पनि राष्ट्रको काम गर्ने वातावरणमा अवरोधहरू एकपछि अर्को हुँदाहुँदै पनि त्यसलाई तोडेर जानुपर्छ भन्ने लिडरसिप क्यापासिटी जोसँग छ तिनीहरूले केही गर्न सकेका छन्। यसको मतलब यो होइन कि देशमा धेरै राम्रो इन्भाइरोमेन्ट हुँदाहुँदै केहीले गरे अरूले गर्न सकेन, त्यो होइन। अवरोधहरू हुँदाहुँदै पनि ती अवरोधहरूलाई तोडेर, कानुनी अवरोधहरू हुँदाहुँदै पनि ती कानुनी अवरोधहरूमा पनि रिस्क लिएर तोडेर केही गर्न सकिन्छ, केही गर्नै छोड्छु भन्ने जुन कमिटमेन्ट हो, त्यो कमिटमेन्टका केही एक्सेप्सनल केसहरू छन् जुन चाहिँ चौधरी ग्रुपलाई पनि मान्न सकिन्छ हामीले।
त्यस्तै अरू ग्रुपहरू पनि केही इमर्जिङ नै छन्, आउँदैछन् भने अब केही व्यवहारिक रूपमा त्यस्ता कुराहरू जस्तो अहिले राजनीतिक कुराहरू नै सङ्घीयतालाई संस्थागत गर्ने कुरा, गणतन्त्रलाई अझ बढी संस्थागत गर्ने कुरा, यी कुराहरू टुङ्गियो भने त लगानी त यहाँ बाहिरको पनि ओहिरिन्छ, अझ धेरै आउँछ भन्ने खालको पनि कुरा छ नि। यसलाई चाहिँ यो अहिलेको धमिलिएको यो अवस्था सही ट्र्याकमा आउन चाहिँ कति समय लाग्छ होला अथवा कुन ढङ्गले जान सकिन्छ होला?
पोलिटिकल इन्स्टेबिलिटीको कुरा अब हामीले भन्न सक्ने कुरा भएन, प्रेडिक्सनको हाम्रो बहसको विषय होइन।
तैपनि एउटा प्राइभेट सेक्टरको प्रतिनिधिको हिसाबले कुरा गर्दाखेरि एउटा अपेक्षा त हुन्छ।
तर पोलिटिकल इन्स्टेबिलिटी र सङ्घीयता लगायतका जुन जटिलताहरू देखिया छन्, यी कुराहरू समाधान हुने हो भने नेपालमा इन्भेस्टमेन्ट आउँछ होला। भने जस्तो ओहिरिने कुराहरू त आफ्नो ठाउँमा होलान्, तर केही कारणहरूले नेपालमा इन्भेस्टमेन्ट आउँछ। त्यो कारण भन्ने हो भने तपाईँ आज हेर्नुहोस्, आज वेल डेभलप कन्ट्रीमा गरेको लगानीको रिटर्न भनेको मलाई लाग्छ एराउन्ड बिलो 10%, त्योभन्दा बढी हुन सक्दैन। हो, त्यहाँ इन्भेस्टमेन्ट गर्न सजिलो वातावरण छ। मानौँ तपाईँ आज अमेरिकामा इन्भेस्ट गर्नुभयो, जापानमा इन्भेस्ट गर्नुभयो वा युरोपियन कन्ट्रीहरूमा इन्भेस्ट गर्नुभयो भने त्यहाँबाट रिटर्न हुने रिटर्न भनेको बिलो 10% हो। तर नेपालमा तपाईँ इन्भेस्टमेन्ट गर्नुभयो भने नेपालबाट हुने रिटर्न भनेको त्योभन्दा धेरै गुणा हाई छ। तपाईँ केसको रूपमा त हेर्न सक्नुहुन्छ। तपाईँ जसले त्यो रिस्क अहिले पनि नेपालमा जुन अवरोधहरू छन् ती अवरोधहरूलाई पार लगाएर रिस्क मोलेर नेपालमा इन्भेस्टमेन्ट गर्यो, त्यसले राम्रो रिटर्न पाएको छ। जस्तो तपाईँ एनसेलको हेर्नुहोस्, एनसेल पनि त कुनै मल्टिनेसनल कम्पनी हो, उसका लागि पनि त यहाँका इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण उसका लागि पनि थिएन। उसले इन्भेस्टमेन्ट गरेर रिटर्न पनि त्यही अनुसार पाएको छ। तपाईँ युनिलिभरको केसलाई हेर्न सक्नुहुन्छ, तपाईँ डाबर हेर्न सक्नुहुन्छ वा केही नेसनल इन्भेस्टमेन्टलाई पनि हेर्न सक्नुहुन्छ। जसले रिस्क लिएर यहाँ इन्भेस्टमेन्ट गरेको छ उनीहरूको रिटर्न हाई छ। र भोलि तपाईँले भने जस्तै पोलिटिकल इन्भाइरोमेन्ट पोजिटिभ वेमा गयो भने इन्भेस्टमेन्ट पक्कै पनि आउँछ। किन आउँछ भने यहाँ गरेको इन्भेस्टमेन्टको रिटर्न धेरै छ।
हजुर,
यहाँ को मेन पावर राम्रै छ, किनभने अहिले डेफिनेटली अहिले मान्छेहरू इङ्ग्लिस स्पिकिङ युथहरू भनेको हाम्रो एसेट्स हुन्।
जस्तो अहिले आइरहेको हजुर
मेन पावरको कस्ट कम्पेरेटिभली एसियन मुलुकमा नेपालमा महँगो छ, तर पनि not bad, लगाउन सकिन्छ। तर तिनीहरूको ट्रेड युनियनिजम जुन छ त्यो अन्त्य हुनुपर्छ पोलिटिकल इन्स्टेबिलिटीसँगै। र केही प्रोजेक्टहरू नेपालमा मात्रै लगानी गर्न योग्य हुन सक्छन्, जस्तो कि ठुला हाइड्रो पावर प्रोजेक्टहरू। त हामी टेलिकम्युनिकेसनकै केसमा पनि हामी अप्सन बाँकी नै छ भन्ने देख्छौँ अहिलेसम्म पनि। इन्फ्रास्ट्रक्चरको कामहरू त नेपालमा भएकै छैन।
भएकै छैन,
जस्तो तपाईँ हामी एउटा प्रोजेक्ट काठमाडौँ हेटौडा काठमाडौँ तराईको फास्ट ट्र्याकको विषयलाई लिएर हामी 30 वर्षदेखि बहस गरिरहेको छौँ।
बहस मात्रै गरिरहेछौँ
एउटा 76 किलोमिटर सडकका लागि हामी 30 वर्षदेखि बहस गरेर बसिरहेको छौँ। यही कुरा तपाईँ डेभलप कन्ट्री अथवा अलिकति डेभलपिङ कन्ट्रीमा हेर्नुभयो भने यो भनेको एउटा सामान्य डे टु डेको प्रोजेक्ट हो यो, र त्यस्तो हुनुपर्छ। भोलि नेपालमा पनि त्यो एउटा वातावरण बन्यो त्यो हुन्छ
हामी। प्लानिङ मात्रै गर्ने तर त्यसको इम्प्लिमेन्टेसन नगर्ने, सपना मात्रै देखाउने, त्यसलाई व्यवहारमा नउतार्ने त्यो कल्चरबाट हुर्क्यौँ।
डेफिनेटली।
जस्तो योजना अभ्यास पनि हामीले गरेकै हो, 10औं योजनासम्म पञ्चवर्षीय योजना अभ्यास गरियो, त्यसपछिको आवधिक त्रिवर्षीय, त्यतातिर अलिकति जाउँ न।
हामीसँग प्लान त छन्।
योजना अभ्यासमा नै हामी चुकेको हो।
हामी अघि पनि हामीले पोलिसीको कुरा गरेका थियौँ, त्यस्तै हामी योजनाको कुराहरूमा अलि जोड्यौँ। यो पोलिसी योजनाहरू वास्तवमा नबनेका होइनन्, बनेका छन्। मैले अघि पनि भने, राम्रा पोलिसी बन्दैमा वा राम्रा प्लानहरू तयार हुँदैमा डेभलप हुने भए नेपाल पनि राम्रो डेभलप कन्ट्री भइसक्नु पर्थ्यो, तर त्यो त हुँदो रहेछ। किनभने इम्प्लिमेन्टेसन भने त पुवर छ। तपाईँ हेर्नुभयो भने कुनै पनि आर्थिक वर्षको बजेट इम्प्लिमेन्टेसनको दर हेर्नुभयो भने क्यापिटल एक्सपेन्डिचर तपाईँको 30% पनि पुग्न सक्दैन।
अहिले यही आर्थिक वर्षको पनि हेर्ने हो भनेदेखि अहिलेसम्मको बिलो 5%।
अहिले भर्खर मैले भर्खरको रिसेन्ट डेटा म हेर्दै थिएँ, करेन्ट एक्सपेन्डिचर बढेर मलाई लाग्छ 90% प्लस ग्रोथ रेट छ।
प्लस
के भयो करेन्ट एक्सपेन्डिचरमा? तपाईँहरूले खोज्नुपर्ने विषय हो वास्तवमा।
हजुर।
डेभलपमेन्ट एक्सपेन्डिचर हेर्ने हो भने मलाई लाग्छ बिलो 10 बिलियन अहिले पनि। भन्दाखेरि क्यापिटल एक्सपेन्डिचरको वातावरणै छैन। सरकारका एक र अर्को निकायहरू कसरी फेसिलिटेट गरेर मानिलिनुहोस्, अख्तियार दुरुपयोग आयोग, दुरुपयोग अनुसन्धान आयोग, संसदका समितिहरू, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय लगायत डेभलपमेन्ट बजेट खर्च गर्ने मन्त्रालयहरू एकले अर्का बिचकोलाई छल्ने, एकले अर्कालाई कसरी छल्ने भन्ने रिस्कबाट टाइम बिताउने बाहेक केही पनि काम देखिँदैन।
समन्वय नै छैन। त्यसमा सँगै जोडिएको त अर्को प्राइभेट सेक्टर पनि छ नि।
प्राइभेट सेक्टरले के गर्छ? प्राइभेट सेक्टरले बजेट रिलिज गर्नुहोस् सरकारले।
बजेट कार्यान्वयन गर्दैखेरि पनि ठेक्कापट्टा लगाउनेदेखि लिएर साँच्चैकै काम गर्ने ठाउँमा फिल्डमा गएर काम गर्ने त त्यो सँगै हुन्छ।
अनि मैले नेपालको private sector clean, neat and clean छ भनेर ठेक्का लिनुपर्ने कुनै जरुरी छैन र त्यो छँदा पनि छैन, क्लियर छ। तर सरकारले डेभलपमेन्टका प्रोजेक्टहरू रिलिज नगर्ने, ठेक्कापट्टासम्मै नपुर्याइदिने, निर्णय नै नगर्ने, ठुला प्रोजेक्टहरू चाइनालाई दिने कि इन्डियालाई दिने कि अथवा अरू कन्ट्रीलाई दिने कि भन्ने गोलचक्करबाट 10 वर्ष बिताउने, अनि प्राइभेट सेक्टरलाई दोष दिएर के काम?
गरिहाल्यो, बहस मात्रै गरेर बस्ने।
प्राइभेट सेक्टरलाई तपाईँले, नेपालको प्राइभेट सेक्टरलाई यदि तपाईँले स्ट्रेन्थ उसको बढाउँदै जाने हो भने उसलाई त काम जब दिँदै जानु पऱ्यो नि। बिजनेस नदिइकन उसको परीक्षण हुन्छ। तपाईँ ल काठमाडौँ तराई फास्ट्याग बनाउने जिम्मा प्राइभेट सेक्टरलाई दिनुहोस् न, ल इन्भेस्टमेन्ट सरकारबाट होस्, तर त्यसको कन्स्ट्रक्सन साइड त हुनसक्छ नि, नेपालको प्राइभेट सेक्टरले हेर्न सक्छ नि।
जस्तै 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 कसरी गर्ने?
अथवा तपाईँ पार्टनरसिप पिपिपी मोडलमा जानुहोस्
पिपिपीमा पनि बहस मात्रै त गरियो, धेरै, एकदमै धेरै।
अनि हो त्यही त दिनुहोस् न, ल ल सरकार पनि इन्भल्भ होस्, प्राइभेट सेक्टर पनि इन्भल्भ होस्, पब्लिकलाई पनि इन्भल्भ गरौँ हामी सबैले। त्यसपछि हेरौँ न कुनै प्रोजेक्टलाई मोडल बनाएर हेरौँ न, एउटा प्रोजेक्ट मोडल बनाएर हेरौँ भनेर हामीले कहिले भन्यौँ?
पिपिपी मोडलकै पिपिपी
हामी सेकेन्ड इन्टरनेसनल एयरपोर्टको बारेमा हामीले कथा सुन्न लागेको सायद 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, तर त्यहाँ गएर हेऱ्यो भने सम्भवतः त्यहाँ झाडी नै होला
लगभग 40, पोखराकै कुरा गर्ने हो भने 40 वर्ष अघिदेखिबाट बहस भएको हुने।
हो। भनिसकेपछि यी मिड लेभलका प्रोजेक्टहरू, अब हामी यीलाई मिड लेभलका प्रोजेक्ट भन्नुपर्छ compare to develop country को हैसियत। हाम्रो यो हालतबाट हामी गुज्रिरहन्छौँ भने हामीले कसरी डेभलपमेन्टको वेलाई प्राइभेट सेक्टरले गरेन वा गर्यो भनेर हामीले इभ्यालुएट गर्छौँ? प्राइभेट सेक्टरले गर्यो वा गरेन भनेर इभ्यालुएट त्यो दिनमा हुन्छ जुन दिनमा सरकारले प्राइभेट सेक्टरलाई जब दिन्छ र त्यो जब कम्प्लिट गरेन भने अनि प्राइभेट सेक्टरलाई हामीले आरोप लगाउन सक्छौँ।
भनेपछि एउटा त राजनीतिक नेतृत्व र उसको इच्छा शक्ति, दोस्रोमा गएर कर्मचारी तन्त्र।
डेफिनेटली हरेक कुरा राजनीतिसँग गएर जोडिन्छ, प्रत्येक कुरा राजनीतिसँग गएर जोडिरहेछ। इभन मैले भनिहालेँ नि, काठमाडौँ तराई जोड्ने फास्ट्याग एउटा सानो 76 किलोमिटरको फास्ट्याग बनाउने कुरामा कतिवटा पोलिटिकल पार्टीहरू नेपालका सबै, कतिवटा सरकारहरू, अनि त्योसँग जोडिएर हाम्रा छिमेकीहरू मुलुकहरूले गर्ने कि नगर्ने, कसले गर्ने, कसरी गर्ने, कुन ठेकदारलाई दिने कुनलाई नदिने भन्ने बहसबाट एउटा यत्रो सानो प्रोजेक्ट
अब त निकास निस्किन लाग्यो होला त्यो एउटा प्रोजेक्टमा पनि।
मलाई त विश्वास लाग्दैन। किनभने अर्को 10औँ वर्ष अहिलेकै यो हालत हो भने अर्को 10औँ वर्ष हामीले यो कथा सुनिरहेको हुन्छ।
आइएलएनएफसी को प्रस्तावलाई चाहिँ, आइएलएनएफसी को प्रस्तावलाई त रद्द गरिदियो।
रद्द गरिदियो, तर त्यसलाई इम्प्लिमेन्टेसनको खै त खाका सँगसँगै आउनु पऱ्यो नि, इम्प्लिमेन्टेसनको खाका आउनु पऱ्यो, सरकार कमिटमेन्ट भएर लाग्नु पऱ्यो नि। एउटा इन्फ्रास्ट्रक्चरमा रोड कम्युनिकेसन जस्ता इन्फ्रास्ट्रक्चरमा त
भनेपछि यो आइएलएनएफसीलाई रोक्ने मात्रै कुरा हो, यो बनाउने चाहिँ इच्छा शक्ति छैन भन्ने हो यहाँको बुझाइ।
अनि कसलाई रोक्ने अथवा नरोक्ने भन्ने कुरा म अहिले गरिरहेको छैन वास्तवमा, तर त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसनमा किन गएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मानौ हामीले इन्डियन कम्पनीलाई रोक्यौँ भने सरकारको तर्फबाट कहाँ काम पुग्यो त? त्यसको प्रोग्रेस के हो त अहिलेसम्म? हामीले कहिलेसम्म काम पुरा गर्ने, त्यसको टाइमलाइन के हो त? त्यसको लागि हामीले बजेट रिसोर्सहरू कसरी जुटाउने हो त? हामीले कहीँ पाउँछौँ यो कुराहरू? खै त प्लानिङ?
बल्ल समिति गठनका कुराहरू आइरहेको छ।
अब यी समिति आयोग नेपालमा यस कारण बन्छन् जुन केही काम,
यिनले प्रतिवेदन कहिले बुझाउने, त्यसपछि आउने
किनभने जब कुनै काम गर्नु हुँदैन तब चाहिँ आयोग समितिबाट गुज्रिरहने हो हामी। तिनका प्रतिवेदन कुर्ने हो, प्रतिवेदन कहिले तयार गर्छन्, प्रतिवेदन बनाएका प्रतिवेदन पनि सरकारले हेर्छ कि हेर्दैन, कतिवटा प्रतिवेदन बन्छन् एउटै प्रोजेक्टमाथि। यो त हाम्रो दुर्भाग्य हो नि।
भनेपछि अब नीतिगत रूपमा मात्रै एउटा आकर्षक नीति बनाएँ भनेर ब्रिफकेस देखाएर पनि केही भएन।
तपाईँ यस्तो नीति बनाउनुहोस्, तपाईँ यस्तो नीति बनाउनुहोस् जुन नीति कार्यान्वयन गर्न सकिन्छ।
त्यसपछि
तपाईँले बेस्ट नीति बनाउनु जरुरी छैन। तपाईँ उत्कृष्ट नीति बनाउने नाममा कागजमा जतिसुकै उत्कृष्ट नीति पनि लेख्न सकिन्छ, तर तपाईँले आफ्नो त्यो उत्कृष्ट नीति आफूले लेखिरहँदा तपाईँले आफ्नो स्ट्रेन्थ हेर्नुहोस्।
जस्तै अलिकति त्यसको बेसमेन्ट अलिकति नीतिको खाकामा यो यो हुनुपर्छ, यस्तो इन्भाइरोमेन्ट भइदियो भनेदेखि हुन्छ भन्ने ठाउँमा जाउँ अलिकति।
बरु अलिकति कमसल नीति बनाउनुहोस्, तर त्यो इम्प्लिमेन्टेसन गर्नुहोस्। इम्प्लिमेन्टेसन हाम्रो सबैभन्दा ठुलो समस्या हो।
जस्तो नीतिमै हुनुपर्ने कुरा समग्र नीतिमै बुँदागत रूपमै त हामी जानु परेन, तर नीतिमै हुनुपर्ने त्यसको सार चाहिँ जस्तो के के भइदियो भनेदेखि चाहिँ अब प्राइभेट सेक्टरले राम्रोसँग काम गर्न सक्छ, अझ लगानी बढ्न सक्छ भन्नेमा केही यहाँको तर्क?
नीतिगत रूपमा अहिले पनि हामीले कुरा गऱ्यौँ, नीतिगत रूपमा त्यत्रो ठुलो समस्या भएका कारणले यो भएन भन्ने स्थिति होइन, होइन। नीतिगत रूप त्यो प्र्याक्टिकल्ली त्यो इम्प्लिमेन्टेसन हुन जाने हो, तर व्यावहारिक रूपमा सबैभन्दा ठुलो समस्या नै व्यावहारिक हो। कार्यान्वयनमा लाने इन्फ्रास्ट्रक्चरको न्यूनतम इन्फ्रास्ट्रक्चर, जस्तो न्यूनतम इन्फ्रास्ट्रक्चर
जस्तो कहीँ गएर लगानी गर्छु भनेर कसैले प्रोजेक्टको चाहिँ प्रपोजल ल्यायो भने त्यो ठाउँसम्म सडक पुर्याउनु पर्ला, बत्ती पुर्याइदिनु पर्ला।
डेफिनेटली हामीले जस्तो सिमेन्ट इन्डस्ट्रीलाई हामीले एउटा केस स्टडीको रूपमा हामी हेर्न सक्छौँ। सिमेन्ट इन्डस्ट्री मा वास्तवमा सरकारले इन्फ्रास्ट्रक्चर एउटा कमसेकम फ्याक्ट्री साइडसम्म चाहिँ रोड, बिजुली दिन्छौँ भनेर त्यति मात्रै प्लान गर्दाखेरि नेपालमा मलाई लाग्छ मोर देन एराउन्ड 50 सिमेन्ट इन्डस्ट्रीहरू आए।
हजुर,
अहिले सिमेन्टमा नेपाल आत्मनिर्भर हुने अवस्था त बन्यो नि। भनेको मतलब राष्ट्रले अलिकति कन्ट्रिब्युसन, थोरै कन्ट्रिब्युसन गरिदिनु तयार हुने हो भने त्यसमा त प्राइभेट सेक्टरले त अरबौँ अरबौँ रुपियाँ त खनाउनु रहेछ नि, अरबौँ रुपियाँ इन्भेस्टमेन्ट भएको छ नि सिमेन्ट इन्डस्ट्रीमा।
विदेशीहरूकै लगानी पनि आइरहेछ सिमेन्टमा। भएकै इन्डस्ट्रीहरूमा पनि जुन अघि नै हामीले चर्चा गरे जस्तै यो प्राकृतिक स्रोत साधनहरूमा स्थानीयको अधिकार भन्ने नाममा धेरै सिमेन्ट उद्योगहरू चाहिँ रोकिरहेका घटनाहरू पनि देखिरहेका छ।
हेर्नुहोस्, यो इन्भाइरोमेन्ट र डेभलपमेन्ट भन्ने कुरा एक आपसमा जहिलेसुकै डिबेटको विषय हो। मेरो यसमा अलिकति फरक धारणा छ।
हजुर।
यो इन्भाइरोमेन्ट भन्ने कुरा तपाईँले घर बनाउनु भयो भने पनि इन्भाइरोमेन्टमा तपाईँले नकारात्मक योगदान पुर्याउनुहुन्छ। त्यसको मतलब कि हामीले घर नबनाउने? कुनै पनि काम गर्नुहोस् तपाईँले, तपाईँले मिडिया चलाइरहनु भएको छ, दैनिक तपाईँ पत्रिका निकाल्नुहोस्, एक दिनको पत्रिका निकाल्दा कतिवटा रुख काट्नुपर्छ नि, इन्भाइरोमेन्टमा असर, नेगेटिभ असर त्यहाँनिर पर्छ नि। यो इन्भाइरोमेन्टको इस्यु भनेको के हो भने पहिला तपाईँ सस्टेन हुनुहोस्, पहिला तपाईँ डेभलपमेन्टको एक चरणमा पुग्नुहोस्, अनि बल्ल इन्भाइरोमेन्टको कुराहरू सुरु गर्नुपर्छ। जस्तो अहिले पनि म सुन्छु कुनै खोलामा हाइड्रो पावर नबनाउनु भनेर यहाँ लबिङ हुन्छ, किन भनेर तर्क गऱ्यो भने त्यहाँका माछा मर्छन् भनेर तर्क आउँछ। कुनै नदीमा गएर त्यो यहाँ त बनाउनै हुँदैन, यहाँ बनायो भने त बर्बादै हुन्छ भनेर एडभोकेसीहरू आउँछ। अनि गएर बुझ्दै जाँदा किन भन्दाखेरि त्यहाँ त ऱ्याफ्टिङ चलाउनु पर्ने छ, त्यो ऱ्याफ्टिङ चलाउँदाखेरि हाइड्रो पावरको बाँधले सेक्छ, त्यस कारण नचलाउँछ। अहिले हाम्रो प्रायोरिटी भनेको माछा पालन हो कि ऱ्याफ्टिङ हो कि हाइड्रो पावर हो? प्रायोरिटी हाम्रो के हो? त्यहाँनिर हामी सेन्ट्रिक हुनु पऱ्यो। कालीगण्डकी ए बनाउने, कालीगण्डकी ए हाइड्रो पावर बनाउँदाखेरि पनि यस्ता एडभोकेसीहरू निकै तहसम्म, नेसनल र इन्टरनेसनल तहसम्म पुगेका थिए। सुरु सुरुमा यसको अगेन्स्टमा एउटा लोकलहरूलाई त्यसको विरुद्धमा परिचालन गरेर एउटा प्रोजेक्ट नै फिर्ता हुने हो कि भन्ने तहको कुरा भएको थियो।
जस्तो प्रोजेक्ट जस्तो अरुण तेस्रोकै कुरामा पनि।
तर लास्टमा जब स्थानीयहरूले कुरा बुझे, त्यसको एडभोकेसी गर्नेहरूलाई, इन्भाइरोमेन्टको नाममा एडभोकेसी गर्नेहरूलाई तिनीहरूले घाँस हालेका थिए नि त्यहाँ। तर आज कालीगण्डकी नबनेको भए काठमाडौँको लोड सेडिङ अन्त्य भयो भनेर हामी भन्छौँ। कालीगण्डकी ए को कन्ट्रिब्युसन त सबैभन्दा धेरै छ। त्यस कारणले प्रायोरिटी के हो भनेर हेरौँ, युरोपको अथवा अमेरिकाको प्रायोरिटी इन्भाइरोमेन्ट हुनसक्छ, किनभने उनीहरू इन्डस्ट्रियलाइजेसनको एउटा चरम सीमामा पुगिसकेका छ। उनीहरूलाई कुनै पनि रुखको एउटा हावा, अक्सिजन उनीहरूको लागि त्यति महत्त्वपूर्ण भइसकेको छ। तर हाम्रो लागि त्यो स्थिति छ र अहिले
हामी कहाँ उत्पादनै धेरै गर्नु छ, औद्योगिक विकासै गर्नु छ।
हामी चाहिँ हामी उनीहरूलाई स्वच्छ हावा दिनका लागि हामीले जङ्गलको एउटा रुखै नकाटिकन बस्नुपर्छ र अनि हामी चाहिँ जुन अवस्थामा छौँ त्यही अवस्थामा रहनुपर्छ भनेर हामीले एडभोकेसी गर्ने बेला हो र। डेफिनेटली इन्भाइरोमेन्टलाई जोगाउनुपर्छ, इन्भाइरोमेन्ट फ्रेन्डली सस्टेनेबल डेभलपमेन्टको बाटोमा जानुपर्छ, सकेसम्म जोगाएर जानुपर्छ। तर सकेसम्म सस्टेनेबल डेभलपमेन्टको बाटोमा जाँदाखेरि पनि इन्भाइरोमेन्टको इस्यु आउँछ र इकोनोमिक डेभलपमेन्ट भर्सेस इन्भाइरोमेन्टको केसहरू आउँछ भने हामी इकोनोमिक डेभलपमेन्टलाई प्रायोरिटी दिने चरणमा छौँ।
हजुर,
यस विषयमा हामी 20 वर्षपछि छलफल गरौँला, लिड गरौँला, छलफल मात्रै किन, पहिला डेभलपमेन्टको एक चरणमा हामी पनि पुगौँ न, युरोपियन कन्ट्री जस्तो, अमेरिकन कन्ट्री जस्तो।
पहिला डेभलपमेन्टको एउटा चरण चाहिँ हामीले पार गर्नु पर्यो।
त्यसपछि हामीले पनि सिकाउँला नि उनीहरूलाई, तिमीहरूको कारणले इन्भाइरोमेन्ट लस्ट भयो, तिमीहरूले पनि सेभ गर, हामी पनि सेभ गर्छौँ भनेर। तर आज हामीले उनको कसैलाई चरम प्रदूषण, इन्डस्ट्रियलाइजेसनको चरम सीमामा पुगेर प्रदूषण गरेर एउटा अक्सिजन नपाउने अवस्थामा पुगे आफ्नो कन्ट्रीलाई पुऱ्याएकाहरूलाई स्वच्छ हावा दिनुपर्छ भनेर हामीले यहाँ जङ्गल पालेर बस्नु जरुरी छ र?
छैन।
हाम्रो हामी व्यवहारिक रूपमा कति छ आज तपाईँ हेर्नुहोस् न ल, हाम्रो वनकै कुरा गर्ने हो भने पनि आज हामी मलेसियाबाट काठ मगाएर नेपालमा आपूर्ति गरिरहेछौँ।
यो सन्दर्भलाई हामी गरिरहेछौँ।
नेपालको वन स्रोतबाट नेपालको जङ्गलमा रुखहरू अग्राखहरू राख्दा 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 सुकेर कुहेर ढलेर बसिसकेपछि पनि हामी छुन नपाउने नीति बनाएर बसेका छौँ हामी। यो व्यवहारिक नीति हो, यसलाई त उपयोग गर्ने हो त।
स्रोत साधनको उपयोग गर्ने कुराहरूमा चाहिँ ध्यान पुगेको छ।
ठिक छ, एउटा रुख काटौँ, दुईवटा रुख लगाऊ, यो पोलिसी यो पो हुनुपर्छ त हाम्रो, लगाउँ।
हजुर, हुन्छ, यो वातावरणको बारेमा हामी थप कुराकानी गर्नेछौँ। र दर्शकहरू, हामी अर्थ संवादमा कुरा गरिरहेका छौँ नेपालको अहिलेको आर्थिक विकासको गति र यसमा प्रोग्रेस गर्नका लागि गर्नुपर्ने नीतिगत र अरू व्यवहारिक कुराहरूको बारेमा। हामीसँग हुनुहुन्छ चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौडेल। यो सन्दर्भलाई जोड्नेछौँ ब्रेकपछि।
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी। वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति, the investigator.
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा छौँ र अर्थ संवादमा हुनुहुन्छ चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौडेल। यहाँलाई पुनः स्वागत छ। हामी कुरा गरिरहेका थियौँ बिजनेस इन्भाइरोमेन्टकै बारेमा।
Thank you.
इन्भाइरोमेन्ट दिने भनेर सरकारले एउटा पोलिसी, अरू व्यवहारगत कुराहरू ती सबै हुँदाहुँदै पनि हामीले एउटा विकासको गतिलाई अघि बढाउने भनेर लगानी बोर्ड पनि स्थापना गरियो। अहिले बोर्डमाथि नै प्रश्न उठाइराखिएको छ, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो दुर्भाग्यपूर्ण जस्तो लाग्छ मलाई। लगानी बोर्डको जुन उद्देश्य, जुन चाहनाका साथ गठन भएको थियो, त्यसको पर्फर्मेन्स हेर्दाखेरि त्यसबाट रिजल्ट पाउन सकिएन। जस्तो होइन,
वान विन्डो पोलिसीबाटै सबै सर्भिस दिने, प्रोजेक्टहरू सबै त्यहीँबाट निश्चित सिलिङ तोकेर त्योभन्दा माथिको लागि त्यहीँबाट अगाडि बढाउने, 10वटा मन्त्रालय धाउन नपर्ने त्यो खालको अवस्थाको लागि भनेर
सोच एकदमै ठिक हो, सोच एकदमै ठिक हो। अरू देशहरूमा लगानी बोर्डका कन्सेप्टबाट धेरै काम भएका हुन्, नेपालमा मात्रै होइन, विदेशका धेरै देशहरूमा को एक्सपिरियन्सलाई ल्याएर हामीले यहाँ इम्प्लिमेन्टेसन गर्न खोजेको हो, गर्न चाहेको पनि हो। तर कस्तो देखियो भने रिजल्ट वास्तवमा सन्तोषजनक छैन।
अलि ठुला ठुला प्रोजेक्टहरू
यसभन्दा अघि जस्तो राधेश पन्तजीले त आफ्नो कार्यकाल बिताएर गइ पनि सक्नु भएको छ। उहाँको समयदेखि नै बोर्डलाई कस्तो बनाइएको छ भने जहाँसम्म मैले बुझेको छु, त्यो कुनै नेपालको प्रोजेक्टहरूको डेटा सङ्कलनदेखि सम्पूर्ण कुराहरू त्यहाँ छ, त्यसका लागि काम भइरहेछ। तर त्यो कुनै बाहिरको कुनै युके बेस्ड एउटा आइएनजिओले फन्डिङ गरेर सम्पूर्ण मान्छेहरू लगानी बोर्डमा राखिएको छ र सम्पूर्ण डेटाहरू, सम्पूर्ण सूचनाहरू त्यसमार्फत बाहिर गइरहेको मैले देख्छु। जस्तो कि भोलि कुनै पनि ठुलो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने सिचुएसन क्रिएट हुँदा हामी देखिरहेका छौँ, हामी नेपालमा हाम्रा छिमेकीहरूका फरक फरक इन्ट्रेस्टहरू छन्, त्यसले इन्भाइरोमेन्ट बनाउने काम गर्छ कि बिगार्ने काम गर्छ भन्दा त्यसले झन् वातावरणलाई नकारात्मक दिशातिर अभिप्रेरित गरिरहेको मैले देखिरहेको छु। सम्पूर्ण डेटाहरू, सूचनाहरू अर्कैको हातमा छ, उसले कति बेला ती सूचनाहरू कहाँ के का लागि प्रयोग गरिरहेछ भन्ने कुरा हाम्रो देशको सरकारले, लगानी बोर्डको नेतृत्वले राम्रोसँग सिन्सियरली हेरेको छ जस्तो मलाई लाग्दैन। यो एकदम सेन्सिटिभ विषय हो।
यो सेन्सिटिभ विषयलाई मलाई लाग्छ हाम्रो यस अघिको सिइओले इन्डोर्स गर्नुभयो, फर्मलाइज गरेर त्यसलाई सिस्टममा राखिदिनु भएको छ। अहिलेको सिइओले मलाई लाग्छ त्यसलाई कसरी लिइरहनु भएको छ, भर्खर उहाँ धेरै पनि भएको छैन, त्यसले गर्दा उहाँ केही काम गर्ने कोसिसमा हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
धेरै भएको छ।
उहाँ राम्रै पर्फर्मेन्स दिन चाहने व्यक्तित्व हो।
जस्तो अहिले पनि
तर जुन जुन तरिकाबाट बोर्ड चलाइएको छ एउटा आइएनजिओको भरमा र उसको इन्भेस्टमेन्टमा, त्यसरी चाहिँ काम गर्ने तरिका चाहिँ ठिक भएन। यसले नेपालमा डेभलपमेन्ट होइन कि नेपालको प्रोजेक्टका डेटाहरू जति सम्पूर्ण अर्काको हातमा सुम्पिने काम मात्रै भइरहेछ, म त्यही देखिरहेको छु।
जस्तो प्राइभेट सेक्टरबाट पनि लार्ज स्केलमा इन्भेस्टमेन्ट गर्नको लागि जे जस्तो प्रोजेक्टहरू त्यसको प्रपोजल लिएर इन्भेस्टमेन्ट बोर्डमा छिर्छ, ती सबै कुराहरू चाहिँ उसले त्यहाँ छोडेर रित्तो हात मात्रै फर्किने हो। त्यसो भए समयको
अहिलेसम्मको रिजल्ट त्यही हो अहिलेसम्मको, किनभने हामी त रिजल्टको आधारमा कुरा गर्नुपर्छ। लगानी बोर्डका कारणले नेपालमा कुनै यी ठुला प्रोजेक्टहरू इम्प्लिमेन्टेसनमा आए भनेर भन्न सक्ने त अहिलेसम्म कुनै छ जस्तो मलाई लाग्दैन। यदि छैन भने उसको पर्फर्मेन्समाथि त क्वेसन स्वाभाविक ढङ्गले उठ्छ, उठिराखेको छ। अब यसलाई करेक्सन गर्नु पर्यो लगानी बोर्डको नेतृत्वले र सरकारले। यसमा त पुरा सरकार लगानी बोर्डको बोर्डमा छ, उसले हेर्नु पर्यो। केही न केही रिजल्ट त क्राइसिसको बेलामा पनि आउन सक्छ नि, क्राइसिस म्यानेजमेन्टसँगै पनि त आउन सक्छ नि। दुनियाँमा त्यस्ता भएका छन्। श्रीलङ्काको डेभलपमेन्ट भनेको त्यहाँको क्राइसिस म्यानेजमेन्टबाट भएको, त्यहाँको घरेलु हिंसा
र जुनसुकै मुलुक हेर्ने हो भने पनि एउटा क्राइसिसबाट नै आएको छ।
गृहयुद्ध सकिसकेपछि मात्रै त्यहाँ सुरु भएको भन्न मिल्दैन। त्यहाँ त गृहयुद्धकै समयमा पनि डेभलपमेन्टको गति त अगाडि नै थियो। त्यसले गर्दाखेरि त्यो दिशामा काम भइरहेको जस्तो मलाई लाग्दैन।
जस्तो हाम्रो यहीँ पनि कालखण्ड त धेरैवटा गुजारिसक्यो नि, छोटै अवधिमा राजनीतिक परिवर्तनका राजनीतिलाई मात्रै कारण देखाएर पनि नहुने रहेछ। र अहिले पछिल्लो समयमा त हामी रोजगारीको कुरा अलिकति गरौँ। केही कम्पनीहरूले जबहरू क्रिएट गरेका होलान्, तैपनि राम्रोसँग काम गर्न र त्यो ढङ्गले उत्पादकत्व लिन नसकिरहेको पनि अवस्था होला। र सरकार आफैले पनि संस्थानहरू सञ्चालन गरेर वस्तु तथा सेवा बजारमा चाहिँ केही प्रभाव छाड्छु भनेर अझै राखिरहँदाखेरि यसले पनि केही न केही प्राइभेट सेक्टर र गभर्मेन्ट बिचको टसल कायम राखेको हो कि?
होइन, यस्तो छ हामीकोमा जस्तो प्राइभेटाइजेसनको कुरा आयो, नीतिगत रूपमा हामी कुरा गऱ्यौँ, नीतिगत रूपमा त्यो सही थियो प्राइभेटाइजेसन, तर नियत खराब थियो। त्यस कारणले प्राइभेटाइजेसन नेपालमा सफल हुन सकिरहेको छैन। जब नियत सफा हुँदैन नि, जब प्राइभेटाइजेसन गरिएका कम्पनीहरूको रिजल्ट राम्रो हुँदैन, त्यसपछि समाजमा आलोचना बढ्छ। नेपालमा यसै पनि
प्राइभेटाइजेसन भएका कम्पनीहरूको सबै सामानहरू कौडीको भाउमा बेचेर हिँड्नेसम्मको कामहरू।
कौवाको भावमा बेच्ने, मानिलिनुहोस् त्यसको उद्देश्य नै फरक पार्ने, त्यसको प्राइभेटाइजेसन गर्दाखेरि नै विभिन्न मिलेमतमा त्यसको मूल्य निर्धारण गर्ने र त्यसको जुन उद्देश्य हो त्यो उद्देश्यमा कुनै म्याक्सिमम् हेर्नुहोस् न, सञ्चालनै हुन सकिरहेको छैन।
जस्तो 30वटा संस्थान त निजीकरण खारेजी लगायतकोमा लगिएको थियो।
अब कतिसम्म भने त्यसरी प्राइभेटाइजेसन गरिएका संस्थाहरूको अन्तत रिजल्ट के देखिएको छ भने गएर रियल इस्टेट बनाइदिने त्यहाँको जग्गाको, त्यहाँबाट उत्पादन गर्ने होइन कि भोलि गएर त्यहाँ प्लटिङ गरेर जग्गा बेचेर करोडौँ रुपियाँ मुनाफा कमाउने,
त्यसपछि फरार भइदिने।
त्यसपछि ती कम्पनीको अस्तित्व नै हराउने। यही कारणले कतिपय सन्दर्भमा त हाम्रा छिमेकी मुलुकहरूको सहयोगमा स्थापना भएका यी संस्थानहरूप्रति नै हाम्रो विश्वसनीयता एकदमै गुमेर उनीहरूले गर्ने सहयोगमै कमी आइसकेको छ।
जस्तो भएकै संस्थानहरूको पनि पर्फर्मेन्स त राम्रो छैन अहिले।
भएकै संस्थाहरू भने त अब यसै पनि हामीलाई थाहा छ यी सबै सेताहत्ती हुन्। यी सेताहत्तीलाई पालेर राख्नुको कुनै पनि काम, कुनै अर्थ छैन। प्राइभेटाइजेसनमा जानै पर्छ तर सही नियतका साथ। त्यो दिशामा पनि सरकार देखिँदैन।
हिजो गरिएको प्राइभेटाइजेसनको प्र्याक्टिस चाहिँ गलत थियो।
हिजोको पाठ सिकेर हिजोको गल्तीलाई बाटोलाई समीक्षा गरेर अहिलेका यी संस्थानहरूलाई प्राइभेटाइजेसनको नयाँ मोडलमा जानुपर्छ सही नियतका साथ। म नियतलाई पटक पटक दोहोऱ्याइरहेको छु, नियत ठिक हुने हो भने यसै पनि धेरै कुरा ठिक हुन्छ, होइन भने यी
तर निजीकरणमा जाँदाखेरि छानिएका जुन प्राइभेट सेक्टरकै कम्पनी भनौँ, व्यक्ति भनौँ, संस्था भनौँ, तिनीहरू माथिको प्रश्न पनि एकदमै चोटिलो नै छ।
मैले अघि नै भनिसकेँ, म टोटल प्राइभेट सेक्टर चाहिँ दुधले नै नुहाएको छ भनेर मैले भन्न सक्दिनँ भनेर मैले भनिसकेँ। र नम्बर 1 अर्को यस्ता नेपाल जस्ता एलडिसिजहरूमा गर्ने बिजनेसहरूमा जब कुनै पनि प्राइभेट सेक्टरले, कुनै पनि बिजनेसम्यानले कर्मचारीलाई, पोलिटिसियनलाई खुसी नबनाइकन उसको बिजनेस चलिरहेको हुन्न भने उसको ती पोलिटिसियन ब्युरोक्रेसीमा भएको इन्भेस्टमेन्ट उसले कहीँ न कहीँबाट उठाउने हो।
जुनसुकै ठाउँहरूमा पनि।
पोलिटिसियनले कुनै पनि बिजनेसम्यानबाट फाइदा लिँदाखेरि व्यक्तिगत रूपमा फाइदा लिएबाट मक्ख परिरहेको हुन्छ, तर त्यसको भार कहाँ गएर थपिन्छ भन्ने कुराको अलिकति एनालाइसिस गरिदिने हो भने त यो इन्भाइरोमेन्टमै हुन्थेन नि।
अच्छा।
त्यस कारणले हामीले पोलिटिक्स यही अवस्थामा राखिरहने, ब्युरोक्रेसीको मानसिकता यही अवस्थामा राखिरहने, अनि प्राइभेट सेक्टर चाहिँ निट एन्ड क्लिन होइदियोस् भनेर चाहिँ यदि हामीले एक्सपेक्टेसन गरे हो भने यो एक्सपेक्टेसन नै गलत छ,
संस्कार नै बदलिनु पर्यो, सोसाइटी नै बदलिनु पर्यो केही
त्यो हुनै सक्दैन। देशको सिस्टम नै यदि प्राइभेट सेक्टरले यही जमिनमा यही भूमिमा काम गर्नु छ भने त तिनीहरूसँग नमिलिकन साँठगाँठ नगरिकन उसले काम गर्न सकिरहेको हुँदैन। त्यो गर्न नपर्ने वातावरण
साँठगाँठमै भए पनि केही काम त गरिदिए हुन्थ्यो होला नि।
काम गर्ने जति गर्न सक्ने उसले मुनाफाको लागि काम गर्ने। हेर्नुहोस्, प्राइभेट सेक्टर भनेको प्राइभेट सेक्टरको पहिलो त्यसको कोही मुनाफा हो, त्यसका लागि उसले गरिरहेछ।
प्राण भनेकै मुनाफा हो, त्यसमा त दुई मत छँदै छैन। न्यायोचित ढङ्गले मुनाफा लिनु पर्यो भन्ने मात्रै विषय हो।
मैले अघि नै भनिसकेँ नि, प्राइभेटाइज भएका कम्पनीहरूको उद्देश्य विपरीत गएर त्यहाँ गएर अहिले जग्गा प्लटिङ भएर रियल इस्टेटको काम भइरहेछ, तर त्यो प्राइभेट सेक्टरले त्यो गरिरहेछ, तैँले किन गरिस् भनेर रोक्न सक्ने नैतिक सामर्थ्य किन ब्युरोक्रेसी र पोलिटिसियनसँग छैन? किन छैन? केही कारण होला नि नहुनुको।
उनीहरूसँग केही कारण होला।
हो, मैले भन्न खोजेको त्यो हो। त्यस कारणले हामी यो इन्भाइरोमेन्टमा हामीले प्राइभेट सेक्टरलाई मात्रै
जुन जुन इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ यसमा दुवै पक्ष, विशेष गरी सरकार त्यसको नेतृत्व गर्ने राजनीतिक दलहरू भनौँ, उनीहरू र प्राइभेट सेक्टर दुवैको चाहिँ नि केही न केही मिलेमतो छ, सङ्लो छैन स्थिति।
सङ्लो भइदियो भएदेखि त सही उद्देश्यमा एउटा रिजल्ट ओरिएन्टेड कामहरू भइहाल्थ्यो नि।
अलिकति फरक सन्दर्भमा कुरा गरौँ। यहाँ सेजन नेपाल आर्थिक पत्रकार समाज जसको पूर्व महासचिव समेत हुनुहुन्छ, यहाँको ब्याकग्राउन्ड त्यताबाट। अब सञ्चार माध्यम विभिन्न प्रकृतिका विकास हुने क्रममा अहिले अब विधागत रूपमा टेलिभिजनहरूसम्म पनि बिजनेस सेक्टर मात्रै फोकस गरेर आर्थिक विकासको क्षेत्रमा अघि बढ्ने भनेर सञ्चालनमा आइसकेको अवस्था छ। यो सञ्चार क्षेत्रको चाहिँ रोल के कस्तो हुनुपर्छ होला यो इकोनोमिक डेभलपमेन्टलाई सघाउनको निम्ति, यहाँको पुरानो एक्सपिरियन्स सहितलाई चाहिँ जोडेर?
वास्तवमा भन्नुहुन्छ भने मिडियाको रोल इकोनोमिक डेभलपमेन्टलाई सोलिडली सहयोग गर्ने खालको छैन। म दुःखको साथ भन्न सक्छु, म त्यही फिल्डबाट आएको मान्छे हो र त्यसकै लागि लामो समयसम्म सङ्घर्ष पनि गरेको मान्छे हो। जति बेला हामी न्युज रुमहरूमा एउटा प्राइभेट सेक्टरले गरेको सफलताको कथा, इकोनोमिक डेभलपमेन्टका लागि चाहिएका कदमहरूको बारेमा हामी स्टोरी गर्थ्यौँ, ती स्टोरीहरू वास्तवमा पछाडिका पेजहरूका लागि मात्र लागेको हुन्थ्यो। जति बेला हामी इकोनोमिक जर्नलिजम हामी सुरु गर्दैथ्यौँ, हामी वास्तवमा त्यति बेलाको टिम, कुनै मिडिया हाउसको टिम भन्दिनँ म, होल जर्नलिजम इकोनोमिक जर्नलिस्टहरूको एउटा स्ट्रङ टिम त्यति बेलादेखि नै सुरु भयो हो।
कहिले फ्रन्ट पेजमा आउन सकेन।
सिजनकै मातहतमा नै वास्तवमा त्यो अलिकति हुर्केको हो। कस्तो भने कुनै प्राइभेट सेक्टरको न्युज लेखेर छापिएको छ भने अर्को दिन न्युज रुममा छिर्दा पोलिटिकल ब्युरो अथवा अरू ब्युरोमा काम गर्ने साथीहरूले कति खाएर लेखिस् भन्ने खालको सम्मको गरेर हाँस्ने जमाना थियो।
कति खाएर लेखिस् भन्नेसम्मको।
त्यसको पनि पृष्ठभूमि छ। त्यसको पनि पृष्ठभूमि के छ भने त्योभन्दा अघिल्लो जेनेरेसन भनेको वास्तवमै जर्नलिजममा एउटा करप्ट जेनेरेसन हो। आज म जर्नलिजम फिल्डमा इन्भल्भ भएको व्यक्तिकै हैसियतले म के भन्न सक्छु भने त्यो जेनेरेसनले बिगारेको वातावरणलाई सुधार्न हामीलाई बहुत धेरै लामो समय लाग्यो हो। त्योभन्दा अगाडि कुनै पनि प्राइभेट सेक्टरको कुनै पनि बिजनेसम्यानको एउटा न्युज छापियो भने त्यो पैसासँग साटेर छाप्ने चलनै थियो रहेछ। त्यो इन्भाइरोमेन्टमा
यो सँगै छ अहिलेको पछिल्लो अवस्था चाहिँ। यहाँले सुरुवातको कुरा गर्नुभयो त्यस्तो थियो, अहिलेको अवस्थासम्म आउँदाखेरि
पछिल्लो अवस्थामा चाहिँ धेरै परिवर्तन भएको छ, धेरै चेन्ज भएको छ। मेन स्ट्रिम मिडियाको, टेलिभिजन मिडिया, प्रिन्ट मिडिया, अनलाइनको जर्नलिस्टहरूको सोच नै न्यू जेनेरेसनमा बिल्कुल फरक छ। तर ओल्ड जेनेरेसनको लिगेसी कहीँ न कहीँ अहिले पनि बाँकी छ।
भनेपछि अबका मिडियाहरूले चाहिँ सहयोग गर्नु पर्दाखेरि जस्तो प्राइभेट सेक्टरले चाहिँ कस्तो खालको सहयोग चाहन्छ जो क्लिन रूपमा यहाँ बिजनेस गर्न चाहन्छ?
तपाईँ मिडिया यत्रो समय तपाईँ पनि आर्थिक पत्रकारिता गरिरहनु भएको छ, यत्रो टेलिभिजनको लिड गरिदिइरहनु भएको छ।
म तपाईँसँगै सोध्न चाहन्छु, मिडियाले गरेको कुन स्टोरीका कारण, कुन डेप्थ स्टोरीका कारण कुनै नेसनल अथवा इन्टरनेसनल इन्भेस्टरले नेपालमा ओहो लगानीको क्षेत्र त यो पो रहेछ भनेर लगानीको पहिचान गरेको छ? कुनै स्टोरी हामीले भन्न सक्छौँ?
हामी अब दिन्छौँ नेपालमा सम्भावना छ भन्ने कुराहरूलाई, यहाँको सम्भावना त्यसलाई उजागर गरेर अगाडि जानुपर्छ।
अब दिनु होला, ठिक छ, यहाँलाई शुभकामना छ त्यसका लागि। तर अहिलेसम्म हामी त्यो खालको डेप्थ स्टोरीमा गएर हामीले त्यो बाटो, तर दुनियाँमा यस्तो हुन्छ, बाहिरको मिडियाहरूमा यस्तो हुन्छ, किनभने इन्भेस्टमेन्टको एरिया यो हो, कम्पेरेटिभ बेनिफिट यहाँनिर छ, नेसनल अथवा इन्टरनेसनल इन्भेस्टरहरूका लागि बेनिफिट यो छ यहाँनिर गर्दाखेरि त्यसको फाइदा उठाउन सक्छन् भन्ने खालले एउटा डेप्थ स्टोरीहरू, इन्भेस्टिगेटिभ स्टोरीहरूको वास्तवमा सर्वथा अभाव छ।
आम सञ्चार माध्यम नै, आम सञ्चार माध्यमहरूमा नै
तर पहिलेको तुलनामा मेन स्ट्रिम इकोनोमिक जर्नलिजममा व्यापक आमूल परिवर्तन आएको छ, अहिले सोचमै परिवर्तन आएको छ र त्यसले पोजिटिभ वेमा गाइड गरिरहेछ भन्ने फिलिङ्स चाहिँ मलाई छ, एकदम मैले त्यो हेरिरहेको छु।
सबैभन्दा बढी फोकस चाहिँ सम्भावनाका कुराहरू, भायबिलिटी, जस्तो यो सेक्टरमा यो प्रोजेक्टहरू हुनसक्छ, यो छ, अध्ययन रिपोर्टहरू त अहिलेसम्मका सबै गलत त छैनन् होला, ती कुराहरूलाई पनि राख्न सकियो भनेदेखि केही प्रोजेक्टहरू अगाडि आउने, प्राइभेट सेक्टर पनि अझ उत्साहित हुने त्यो वातावरण बन्थ्यो भन्ने हो यहाँको।
हो, अरूले गरिदिएका रिसर्चहरूलाई राम्रोसँग प्लेसमेन्ट गऱ्यो भने पनि त्यो कुरा हुनसक्छ। जस्तो कुनै स्पेसिफिक सेक्टर होला जहाँ चाहिँ सरकारले ट्याक्समा स्पेसल उसलाई बेनिफिट दिइरहेको हुनसक्छ, कुनै स्पेसिफिक सेक्टर होला जसले मार्केटको अपर्च्युनिटी यो यो छ भन्ने हुनसक्छ, कुनै स्पेसिफिक सेक्टर हुनसक्छ एक्सपर्टमा त्यसले स्पेसल बेनिफिटहरू पाइरहेको हुनसक्छ, र कुनै लोकल र मेटेरियलमा आधारित इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू हुनसक्छन्। यी कुराहरूलाई हामीले वास्तवमा मिडियाबाट धेरै ल्याउनुपर्छ। पोजिटिभ वेमा छ, तर डेप्थमा र इन्भेस्टिगेटिभ वेमा अरू धेरै कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो प्राइभेट सेक्टरको अपेक्षा त्यो, अर्को फेरि गभर्मेन्टल सेक्टर हुनसक्छ, अरू ती चिजहरूबाट पनि एक खालको अपेक्षा त हुन्छ नि। अलिकति इकोनोमिक जर्नलिजमतर्फ पनि अलिकति कुरा गरौँ न। इकोनोमिक जर्नलिजमकै अबको ट्रेन्ड चाहिँ कुन चरणबाट जाँदाखेरि बढी राम्रो हुन्छ?
इकोनोमिक जर्नलिजमले दुईटा काम गर्नुपर्छ बिचमा बसेर, प्राइभेट सेक्टर र गभर्मेन्ट बिचमा एउटा पुलको काम गर्नुपर्छ। र त्यो पुल कस्तो भने गभर्मेन्टबाट हुने सबै खालका अवरोधहरूको अन्त्यका लागि मिडियाले खबरदारी गर्न सक्नुपर्छ। नीतिगत रूपमा व्यवस्था भएका कुराहरू जुन मैले व्यवहारमा ठिक छैनन् भने नि, ती कुराहरूमा मिडियाले सबैभन्दा स्ट्रङली उठाउनुपर्छ। एकजना अमेरिकन इन्भेस्टमेन्ट मलाई डाक्टर भेषबहादुर थापाले सुनाउनु भएको थियो। एकजना अमेरिकन इन्भेस्टमेन्ट नेपालमा इन्भेस्टमेन्ट गर्न आएछन्। त्यस समयमा उहाँले यहाँका पोलिटिसियनहरूसँग भेटेर मन्त्रालय ब्युरोक्रेसीहरूसँग भेटिसकेपछि डाक्टर थापासँग गएर उनले आफ्नो एक्सपिरियन्स सेयर गरेछन्। उनले के भनेछन् भने, तिम्रा पोलिटिसियन र ब्युरोक्रेट्सहरूले मैले नेपालमा आएर इन्भेस्टमेन्ट गरेर पैसा कमाउनु अगाडि नै मसँग पैसा मागिरहेछ, यदि मैले कमाइसकेपछि पैसा मागेँ भने त म दिन सक्थेँ नि, त्यस कारणले म तिम्रो देशमा आउँदिनँ भनेर उनी कहिले पनि नेपालमा इन्भेस्ट गर्न नआउने गरी फिर्ता भएर गए। उहाँले आफ्नो एक्सपिरियन्स सुनाउनु भएको थियो। हामी त्यो चरणबाट गुज्रिरहेका छौँ, अहिले पनि हामी त्यो चरणमा छौँ। कसैले पैसा बनाउनुभन्दा अगाडि नै हामी पैसा बनाइसकेपछि त बरु दिन सकिन्छ नि, बनाउनुभन्दा अगाडि नै पैसा कुनै पनि प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने भने त रिस्क हो, त्यहाँबाट पैसा बेनिफिट हुन्छ नै भन्ने त कुनै 100% ग्यारेन्टी त हुँदैन नि।
त्यो खालको
त्यो नहुँदा नहुँदै पनि त्यो प्रोजेक्ट लिनका लागि प्रोजेक्टमा हात हाल्नु अगाडि नै बिना काम इन्भेस्टमेन्ट गर्नुपर्ने भने त त्यो वातावरणलाई अन्त्य गर्नेका लागि त मिडियाले ठुलो रोल खेल्न सक्छ नि।
यो भनेपछि यस्ता हिडन इन्ट्रेस्टहरू नतोडिएसम्म जतिसुकै राम्रा आकर्षक नीति योजना कार्यक्रम जे नै भए पनि हाम्रो आर्थिक विकास गतिशील बन्न सक्दैन।
यसबारेमा यदि सक्छ भने त हामीले प्रत्येक वर्ष असार मसान्त अगाडि टेलिभिजनको पर्दामा अर्थमन्त्रीका कति सुन्दर बजेट भाषणहरू सुनेका छौँ। हामी ती भाषणहरू सुनिरहँदा अर्थमन्त्रीले यो चाहिँ कुरा गलत गर्यो भनेर भन्न सक्छौँ र? तर त्यो वर्ष बितेर फेरि त्यो असार मसान्तमा पुग्दाखेरि के भयो भनेर मिडियाले राम्रोसँग एनालाइसिस गरेको खै,
पानी राम्रोसँग पर्दियो भनेदेखि उसले सोचेको एउटा आर्थिक वृद्धि दर लगभग नजिक पुग्यो
तिमीले यो भनेको थियौ यो गरे खै भनेर खै उत्तरदायी बनाइदिएको। सरकारलाई, ब्युरोक्रेट्सलाई उत्तरदायी बनाउने भूमिका पनि त मिडियाको हो नि।
तपाईँले यो यो कुरा भन्नुभएको थियो नि, खै त्यसको रिजल्ट के भयो? 6 महिना बित्यो, तपाईँले के प्रोग्रेस गर्नुभयो? 9 महिना बित्यो, तपाईँले के प्रोग्रेस गर्नुभयो? वर्ष दिन बित्दा तपाईँले फेरि बजेट भाषण गर्नुपर्छ, तपाईँले के भन्नुहुन्छ भनेर हामीले खै त्यसलाई फलोअप स्टोरीहरू
रेस्पोन्सिबल बनाउने कुरामा अरू बहसहरूमा पनि लाग्नुभयो। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद धेरै धेरै। तपाईँहरू भर्खर सुरु गर्नुभएको छ, तपाईँहरूलाई को उत्तरोत्तर प्रगतिको लागि पनि म बिजनेस प्लस टेलिभिजनलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
र दर्शकहरू, अर्थ संवादमा हुनुहुन्थ्यो चौधरी ग्रुपका महाप्रबन्धक मधुसूदन पौड्याल हामीसँग कुरा गर्दै। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।